म सबैभन्दा पहिला आज यो कार्यक्रममा मैले थुप्रै पार्टीका अग्रजहरू, पूर्व पार्टी सभापति लगायत श्रद्धेय अग्रज नेताहरूलाई मैले यहाँबाट सम्मान गर्ने मौका पाएँ। मेरो निम्ति उहाँहरूलाई सम्मान गर्ने भन्दा पनि मैले आफूले आशीर्वाद दिने मौका पाएँ, अत्यन्त गौरवको महसुस गरेको छु। र म उहाँहरू सबैले अझै पार्टीमा कति क्रियाशील भएर काम गरिराख्नु भएको छ, कतिले पार्टीलाई अझै पनि ऊर्जा दिइराख्नु भएको छ, निरन्तर उहाँहरूको संलग्नता, क्रियाशीलताको आशीर्वादको अपेक्षा पनि गर्छु। एउटा पार्टी बन्नका निम्ति विचार सबैभन्दा महत्त्वपूर्ण कुरा हो। विचार र विचारसँग जोडिएको लक्ष्य नभइकन पार्टी बन्दैन, तर विचार र लक्ष्यले मात्र पनि पार्टी बन्दैन। एउटा विचार राखियो र विचारका निम्ति केही लक्ष्य निर्धारण गरियो, पार्टी त्यति मात्र भयो भने त्यो पार्टी कागजमा सीमित हुन्छ। पार्टीलाई जनताको जीवनसँग जोड्ने हो भने क्रियाशीलता चाहिन्छ र त्यो क्रियाशीलता पार्टीका सदस्यहरूले लिएर आउँछ। र क्रियाशीलताको सबैभन्दा ठुलो आधार भनेको त्यो विचारप्रतिको समर्पण हो। त्यो विचारका निम्ति मान्छे मर्न तयार हुन्छ, विचारका निम्ति शहादत दिन तयार हुन्छ। त्यो भयो भने पार्टी बाँच्छ, त्यो भएन भने पार्टी बाँच्दैन। नेपाली काँग्रेस बाँचेको आधारै त्यही। नेपाली काँग्रेस पार्टीका ठुल्ठुला नेताहरूको कारणले गर्दा बाँचेको होइन। काठमाडौँको हामी संसदमा कतिजना हुन्छौँ, सिंहदरबारमा कतिजना हुन्छौँ, बालुवाटारमा हुन्छौँ, कहिले शीतल निवासमा हुन्छौँ, त्यसको कारणले गर्दा बाँचेको होइन। काँग्रेस बाँचेको भनेको त्यही समर्पित कार्यकर्ताहरूको पङ्क्तिको कारणले गर्दा हो, तपाईँहरू जस्तो गाउँ गाउँमा भएको साथीहरूको कारणले गर्दा हो। जस्तो अप्ठ्यारो अवस्थामा पनि पार्टीको त्यो विचारप्रतिको आफ्नो समर्पणलाई कायम राख्नु र यसको लामो इतिहास। आज म यहाँ उभिएर शहीद कर्णबहादुर घरतीलाई सम्झन चाहन्छु, उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शहीद कर्णबहादुर घरती लगायत आज थुप्रै पार्टीका सम्मानित नेताहरू, नेत्र भूषाल लगायत पार्टीका पूर्व सभापतिहरूलाई आज हामीले सम्मान गऱ्यौँ, जो माडीको एउटा पञ्चायतकालको महत्त्वपूर्ण घटनाहरूसँग जोडिनु भएको छ, जसले त्यो सङ्घर्षको त्यो दिनहरूमा नथाकिकन कहीँ नझुकिकन काम गर्नुभयो। त्यसैबाट आशीर्वाद प्राप्त गर्दै सिक्दै हाम्रो पुस्ताले पनि हामीहरू काम गर्दै आएका छौँ। यसैले पार्टीलाई जीवन्त राखेको। यसको आधारमा पार्टीको महत्त्वपूर्ण जग बनेको छ। यो पार्टीको जगमा थुप्रै साथीहरूको क्रियाशीलता छ, थुप्रै साथीहरूको जीवन छ। त्यसैले कसैले यो जगमा आएर सानो हल्लाउन खोज्दै गर्दा यसको जग भत्किनु, यसको आधार भत्किनु। त्यसैले कसैले ढाडे बिरालोलाई बानी लागेको हुन्छ अर्काको घरमा गएर दुध चोर्ने, हाम्रो घरमा आएर कसैले दुध चोर्यो भनेर कोही नआत्तिनुहोस्, हाम्रो घरको जग हल्लिँदैन। दुध गयो होला एक दुई माना, केही फरक पर्दैन। हाम्रो घरको जग त्यति लरतरो पाराले बनेको छैन। कसैले जग हल्लाएर त्यो जग हल्लिँदैन। यहाँबाट धेरै साथीले चिन्ता व्यक्त नगर्नुहोस्। दुःख लागेको छ, पार्टीको एउटा पुरानो साथी जानुभयो, नेता जानुभयो, दुःख व्यक्त गर्नुहोस्, तर चिन्ता व्यक्त नगर्नुहोस्। चिन्ता कसको बारेमा व्यक्त गर्नुहोस्? नेपाली काँग्रेसको एउटा नेता यहाँबाट जानुभयो, हामीले दुःख व्यक्त गर्यौँ, तर नेपालको प्रधानमन्त्रीलाई फुर्सद हेर्नुहोस् त। प्रधानमन्त्री लगायत नेपाल कम्युनिस्ट पार्टीको अर्को अध्यक्ष लगायत सबैजना पुरा लाइन लागेर समय लिएर हामीले देखाइदियो काँग्रेसलाई भनेर लाइन लगाएर बसेर अस्ति स्वागत गर्नुभयो। अब देखाउने पाल माडीको काँग्रेस हो। तपाईँले हिसाब किताब खोज्नु, यहाँ देखाइदिने हो। अघि सभापतिले भन्नुभएको, साथीहरूले भन्नुभएको छ, यहाँ देखाइदिने हो। एउटा चोरेर लिएर गएका छौ, हजार तयार गरेर देखाइदिन्छु भनेर यहाँको साथीहरूले आज सङ्कल्प गर्ने हो। त्यही सङ्कल्प गर्न आएको म। यो पार्टीलाई जस जसले आएर चलाउन खोजेको छ, जिस्काएको छ, त्यो सकिएको छ। इतिहास फेरि हामी दोहोऱ्याउँछौँ। हामीलाई बडो खुसी लागेको छ आज नेत्र भूषाल बुवा यहाँ हुनुहुन्छ। हामीलाई आनन्द भूषालको परिवार अझै पनि दृढ भएर नेपाली काँग्रेसमा उभिएको छ। तिलक भूषाल लगायत हामीसँग शर्मादेवी भूषाल र उहाँको सिङ्गो परिवार आज दृढ भएर परिवारका आफ्ना व्यक्तिगत सम्बन्धहरूलाई समेत पनि तीभन्दा पनि महत्त्वपूर्ण, कि आफ्नो ठाउँमा महत्त्वपूर्ण छन्, तर सँगसँगै पार्टीप्रतिको आफ्नो आस्था त्यो महत्त्वपूर्ण हो भनेर दृढ सङ्कल्पित भएर चार तारे झन्डा बोकेर उभिनु भएको छ। एकपटक हामी सबले उहाँहरूप्रति ठुलो सम्मान प्रकट गर्दै म यहाँलाई आग्रह गर्न चाहन्छु। त्यो उहाँहरूको साथ हाम्रो निम्ति महत्त्वपूर्ण हो। त्यो साथ हामीसँग छ, त्यो सहयोग हामीसँग छ। यत्र तन्नेरी साथीहरू हुनुहुन्छ, यत्र अग्रजहरू हुनुहुन्छ, मान्यवरहरूको साथ, तन्नेरीहरूको जोस, यसबाट मिलेर यसले एउटा नयाँ हामीलाई एउटा कारण दिएको छ। माडीको नेपाली काँग्रेसका साथीहरूलाई फेरि एकजुट हुनका निम्ति हामीलाई आधार दिएको छ। कहिलेकाहीँ यस्तो घटनाबाट शक्ति प्राप्त गर्ने, यस्तो घटनाबाट कारण प्राप्त गर्ने, त्यो कारण त्यसको आधारमा ठेकेर हामीले नयाँ शक्ति प्राप्त गरेर सङ्गठनलाई नयाँ उचाइमा पुर्याउने हो, त्यो सङ्कल्प गर्ने दिन पनि हो। यसका निम्ति सिङ्गो पार्टीको साथीहरू तयार हुनुहुन्छ भन्ने कुराको म विश्वास पनि व्यक्त गर्न चाहन्छु।
2007 सालमा जननायक बीपी कोइराला लगायत पार्टीका संस्थापक नेताहरूले एउटा लक्ष्य राखेर यो पार्टीको स्थापना गर्नुभयो। 7 सालको परिवर्तन पश्चात 15 सालमा बीपी कोइरालाको नेतृत्वमा पहिलो पटक नेपालमा सरकार बनेको बेलामा राजा महेन्द्रले महत्वाकांक्षा नराखिदिनु भएको भए आज संसारको गरिब राष्ट्रमध्येको एउटा राष्ट्रका प्रधानमन्त्रीका रूपमा हाम्रो सम्माननीय प्रधानमन्त्री के पी ओली स्विजरल्यान्डको डाभोसमा गएर उहाँ नेपाल संसारको सबैभन्दा गरिब मध्येको एउटा देशको प्रधानमन्त्री हुनुहुन्छ भनेर आसन ग्रहण गर्न जानु पर्दैन थियो। हाम्रो अवस्था यस्तो रहँदैन थियो। आएको त्यत्रो शासन व्यवस्था गयो, तर नेपाली काँग्रेस मात्र गएन। 30 वर्ष नेपालको एउटा परिवर्तनको सम्भावना पनि सँगसँगै गयो। हाम्रो समय 3 दशक खेर गयो। 2046 सालको परिवर्तन पश्चात 2052 सालमा फेरि अर्को एउटा समूह आयो, हतियार उठाएर आयो। हिजो त्यो बेलामा माओवादी साथीहरूले हतियार उठाउने त्यो गल्ती नगर्नु भएको भए यही संसदीय प्रक्रियाबाट हामीले चाहेका परिवर्तनहरू गर्न सक्छौँ भनेर 46 सालबाट गरेको भए आज अर्को 30 वर्ष भइसक्यो। अर्को 30 वर्षको समय फेरि हामीले अनेकन राजनीतिक परिवर्तनको सन्दर्भमा हाम्रो समय त्यहाँ जाँदैन थियो। हामीले 30-30 वर्षको दुईटा कालखण्ड हामीले यही राजनीतिक परिवर्तनको वरिपरि खेर फाल्नुपर्ने अवस्था आएको छ। एकपटक राजा महेन्द्रको दुस्साहसले, एकपटक माओवादीको दुस्साहसले, तर दुवै पटक काङ्ग्रेसले सम्हालेर लिएर आयो। 46 सालमा हामीले सम्हालेर लिएर आयौँ, 62 सालमा हामीले सम्हालेर लिएर आयौँ। 62 सालमा मात्र होइन, एकपटक पछाडि फर्केर निकट विगततिर पछाडि फर्केर हेरौँ। माओवादी पहिलो पार्टी भएर संविधान सभा बन्यो। 6 वर्षसम्म संविधान सभा रह्यो। पालै पिलो कम्युनिस्ट पार्टीको नेताहरू प्रधानमन्त्री हुनुभयो, संविधान सभाको नेतृत्व गर्नुभयो। नेपालले संविधान पाउन सकेन। योभन्दा अघिल्लो संविधान सभामा जनताको अगाडि मत माग्न आउँदै गर्दा हामीले जम्मा एउटा कुरा भनेका थियौँ, यो ठाउँबाट तपाईँहरूले सुशील कोइराला, स्वर्गीय सुशील कोइराला निर्वाचित गराएर पठाउनु भयो, आदरणीय शेषनाथ दाईलाई निर्वाचित गराएर पठाउनु भयो, हाम्रा साथीहरू जति पनि यहाँबाट निर्वाचित भएर आउनुभयो तपाईँहरूले पठाउनु भयो। यी सबै हाम्रा साथीहरूले जम्मा एउटा कुरा भन्नुभएको थियो, काङ्ग्रेसलाई जिम्मा दिनुहोस्, यो पटक संविधान सभा असफल बन्न दिन्न। काङ्ग्रेसले दुई तिहाईको आधारमा संविधान जारी गर्न चाहेन। संवाद थिएन प्रचण्ड र के पी ओलीको बीचमा। काङ्ग्रेसका नेताले महेश आचार्य र नरहरि आचार्यले गएर के पी ओलीलाई भेटेर एकपटक प्रचण्डसँग कुराकानी गर्नुहोस् भनेर भन्दै गर्दा रगत लागेको हातसँग हात मिलाउँदै गर्दा मेरो हात मैला हुन्छ भनेर उहाँहरूले भनेको हामीलाई सुनाएको कुरा अहिले पनि म सम्झन्छु। दुईटाको बिचमा छलफल हुँदैन थियो। काङ्ग्रेसको नेता गएर एमालेको नेतालाई भनेर, माओवादीको नेतालाई भनेर उनका बिचमा संवाद गर्ने वातावरण बनाएर सडकमा भागेको माओवादीलाई ल्याएर सँगसँगै संविधान सभासँग जोडेर संविधान जारी गर्ने काम भयो। त्यो बेलामा के पी ओली मञ्चबाट काङ्ग्रेसलाई देखाएर भन्ने हुनुहुन्थ्यो, कायर काङ्ग्रेसहरू खुट्टा कमाइरहेका छन्, दुई तिहाई हुँदै गर्दा पनि संविधान जारी गर्ने हिम्मत गर्दैन। ताली बज्यो, भोट पनि पायो, एमालेको भोट बढ्यो, एमाले बलियो भयो भन्ने ठाने मानिस। के पी ओली जस्तो नेता हुनुपर्छ भने कतिपय काङ्ग्रेसका साथीहरूले हेर त, नेता भनेको त्यस्तो बलियो हुनुपर्छ। तर त्यो बेलामा काङ्ग्रेस पनि त्यस्तै बलियो भइदिएको भए, सुरो भइदिएको भए संविधान बन्थ्यो, तर माओवादी सडकमा हल्लिएर बसेको अवस्था हुन्थ्यो। माओवादीलाई सडकमा हल्लाएर राखेर बनाएको संविधानको अर्थ हुँदैन थियो। त्यही भएर काङ्ग्रेसले संविधान निर्माण गर्दा माओवादीलाई जोड्ने काम गर्यो। फेरि दुईटा कम्युनिस्ट पार्टी मिलेर सरकार बन्यो, संविधान त जारी भयो, तर निर्वाचन नभएको भए के हुन्थ्यो? निर्वाचन गराउने जिम्मा बोकेर फेरि काङ्ग्रेस आयो। जतिखेर शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको सभापति, नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो, दोस्रो तहको स्थानीय निर्वाचन, दोस्रो चरणको निर्वाचन गराउने बेला थियो। म सम्झन्छु अहिले पनि, भर्खर म मन्त्रीबाट बाहिर निस्केको थिएँ, झापा पुगेको थिएँ। शेरबहादुर देउवाको सरकारले निर्णय गर्यो कि प्रदेश नम्बर 2 मा निर्वाचन केही समयपछि गर्ने। फेरि झापामा गाली खाएको सम्झन्छु, काङ्ग्रेसले 2 नम्बरमा निर्वाचन नगराएर यो गर्यो, यो गर्यो, यो गर्यो, गाली खाएको सम्झन्छु। ताली बज्यो, भोट बढ्यो, काङ्ग्रेसको भोट घट्यो। तर पेलेर काङ्ग्रेसले प्रदेश नम्बर 2 मा निर्वाचन गराएको भए आज नेपालको आधा भूभागमा निर्वाचन भएको हुन्थ्यो, आधा भूभागमा निर्वाचन नभएको हुन्थ्यो। संविधान बन्यो, 7वटा प्रदेश बन्यो, 753वटा स्थानीय निकाय बन्यो, सबै कुरा बनेर आइसके पछाडि आनन्दबाट निर्वाचनबाट भएको निर्वाचनबाट नेपाल कम्युनिस्ट पार्टीका नेता के पी ओलीले नेपालको सरकार प्राप्त गर्नुभयो र नेपालको इतिहासमा सबैभन्दा बलियो प्रधानमन्त्रीको रूपमा उहाँले ठाउँ पाउनुभयो। सबै गाह्रो कामहरू हामीले सम्पन्न गर्यौँ, संविधान निर्माण गर्ने काम सम्पन्न गर्यौँ, प्रदेश निर्माण गर्ने काम सम्पन्न गर्यो, निर्वाचन गर्ने काम सम्पन्न गर्यो। यत्रो लामो समयदेखिको संक्रमणका मूल मूल कुरा टुङ्गाइसके पछाडि आएको प्रधानमन्त्रीबाट स्वाभाविक रूपमा सिङ्गो देशको अपेक्षा थियो, हाम्रो पनि अपेक्षा थियो। यो बेलामा काम हुन्छ भन्ने कुरा अपेक्षा स्वाभाविक हो, किनकि अब काम गर्ने बेला हो। अब जनताले उठाएका आम जनजीविकाको सवाललाई सम्बोधन गर्ने बेला हो। बेला थियो, हामीले त्यही मानेका थियौँ। प्रधानमन्त्री कोही पनि प्रधानमन्त्रीलाई, न राणा प्रधानमन्त्रीलाई, न बीपी कोइरालालाई, न गिरिजा प्रसाद कोइरालालाई, कुनै पनि प्रधानमन्त्रीलाई आजको प्रधानमन्त्रीको जस्तो सजिलो सहजता अनुकूलता कसैलाई पनि प्राप्त भएको थिएन। राणाकालमा पनि थिएन। बलियो राणा प्रधानमन्त्रीलाई सुतेको बेलामा आएर भाइका छोराले काट्देलान् भन्ने डर हुन्थ्यो, आफ्नै छोराले मार्देला कि भन्ने डर हुन्थ्यो। प्रधानमन्त्री त थियो, तर अर्को भाइले ठोक्ला कि भन्ने डर हुन्थ्यो। बीपी कोइराला बलियो हुनुहुन्थ्यो दुई तिहाई, तर सबै तरवार दरबारको हातमा थियो। सेना प्रहरी सबै बोकेर बसेको राजा थियो। आफ्नै पार्टीभित्र कति सकुनीहरू थिए। त्यो अवस्थामा बीपी कोइरालाको दुई तिहाईको सरकार थियो। यो सबै योभन्दा अगाडिका बलिया भनेका प्रधानमन्त्रीहरू कहीँ न कहीँ अप्ठ्यारोको बिचको बलियो हुनुहुन्थ्यो। तर वर्तमान प्रधानमन्त्री नेपालको इतिहासमा सबैभन्दा सजिलो अवस्थाको प्रधानमन्त्री बन्नुभएको अवस्था हो। पार्टीभित्रको उहाँको अवस्थाले गर्दा पनि र देशभित्रको अनुकूलताले गर्दा पनि। यो बेलामा स्वाभाविक रूपमा नेपालमा 5 वर्ष शासन चलाउन पाएको एउटा पार्टीको प्रधानमन्त्रीबाट स्वाभाविक रूपमा हाम्रो अपेक्षाहरू थिए, छन्। तर के ती अपेक्षाहरू पुरा भइरहेका छन्? इमान्दारितापूर्वक पार्टीप्रतिको कुनै आग्रह नराखिकन कुनै एउटा नागरिकले भन्यो भने सबैले एक निमेष पनि नअल्मलिकन भन्छ ती अपेक्षाहरू पुरा भएका छैनन् र अपेक्षाहरू पुरा हुने बाटोमा नेपाल हिँडिरहेको छैन। बारीमा मुला देखेछन्, एउटा बारीमा काउली देखेछ। यो के हो भनेर सोधेको, थाहा नपाएको। यो मुला बाहिर माथि पात छ, यो पात खाने हो भन्दा होइन, यसको त जरा खाने हो। यसको जरा तल मुनिपट्टि मुला हुन्छ, त्यो खाने हो। अनि पात के गर्ने हो? पात त काम लाग्यो। अलि बारीको अर्को काल्नोमा गएर उसले काउली देखेछ, यसको तलको जरा खाने हो होइन, यसको त पात खाने हो, माथिको फुल खाने हो, जरा के गर्ने हो? काम लाग्यो। एउटाको जरा काम लाग्छ, एउटाको फुल काम लाग्छ। यस्तो जरा काम लाग्ने एकातिर रोपेर, फुल काम लाग्ने एकातिर रोपेर काम छैन। म तपाईँलाई नयाँ कुरा सिकाउँछु भनेर उसले नयाँ बिउ बनाएछ र नयाँ बिउ बनाएर यो बिउ रोप्नुहोस्, यो बिउ रोपेपछि यो बिउबाट मुलाको जरा आउँछ, काउलीको फुल आउँछ। फुल पनि खान मिल्छ, जरा पनि खान मिल्छ। अब वैज्ञानिक गयो, सारा मान्छेहरूले खेती किसानी लगाए। खेती किसानी लगाएपछि पछि आएर तरकारी फल्ने बेलामा हेरेको माथिपट्टि काउलीको फुल आउला भनेको मुलाको पात आयो, तलपट्टि मुलाको जरा आउला भनेको काउलीको जरा आयो। न तलको खाने मिल्छ न माथिको खाने मिल्छ। नेपाल कम्युनिस्ट पार्टीको तमाम तल काम गर्ने साथीहरूले बुझिराखेको हुन्छ। तपाईँले ला दुईटा पार्टी मिल्यो गजब, तर तपाईँको दुईटा माथिका नेताहरूले पार्टी मिलाउनु पर्यो, नयाँ बनाउनु बनाएको होइन। तपाईँहरूलाई भनिदिनु भएको छ तल मुलाको जरा आउँछ, काउलीको फुल आउँछ। 4 वर्षको चुनावमा थाहा पाउनुहुन्छ होइन, माथि मुलाको पात हो, तल काउलीको पात हो। जनताले थाहा पाउँदै जान्छन्, बिस्तारै पार्टीको साथीहरूले पनि थाहा पाउँदै जानुहुन्छ। यो अवस्था आउँछ, किनकि मैले आग्रह राखेर भनेको होइन, यो पार्टीको निर्माणको तरिकाले गर्दा भनेको, यो पार्टीको विचार जसरी बन्दैछ त्यसको आधारमा भनेको। एउटा अध्यक्ष खास गरिकन पश्चिमको धनी धनी राष्ट्रका त्यहाँका धनाढ्य राष्ट्र प्रमुखहरूको भेला हुने क्लब हो डाभोसको त्यो क्लब भनेको। त्यहाँ गएर भन्नुहुन्छ कि तपाईँहरू खराब कहीँ जानु पर्दैन, तपाईँहरू डोकाका डोका पैसा बोकेर हाम्रो देशमा आउनुहोस्, हाम्रो देशमा लगानी गर्नुहोस् भन्नुहुन्छ। एउटा पाइलटले त्यहाँ भनिरहेको बेला अर्को पाइलट यहाँबाट के भन्छ भनेदेखि भने, खबरदार, संयुक्त राज्य अमेरिका लगायत सारा पश्चिमका देशहरू तिमीहरूले पश्चिमको ल्याटिन अमेरिकाको साउथ दक्षिण अमेरिकाको भेनेजुएला भन्ने देशमा जे गर्यौ नेपालको सरकार तिम्रो यो निर्णयका विरुद्धमा उभिन्छ। एउटा पाइलट यतातिर जान्छु भन्छ, अर्को पाइलट अर्कोतिर जान्छु भन्छ। हिजो संसदमा भएको चिकित्सा शिक्षा विधेयकको हरकत पनि त्यही हो। बाहिरबाट हेर्दै गर्दा डाक्टर गोविन्द केसी एउटा विधेयक जस्तो देखिन्छ। त्यही पार्टी जसले 52 सालमा युद्ध सुरु गर्यो, कथित युद्ध सुरु गर्दै गर्दा नेपालका कल कारखाना सारा काङ्ग्रेसले बेच्यो, सब कुरा बेच्यो भने सुरु गरेको होइन। हिजो संसदको रडाको के को लागि, संसदको हङ्गामा के का लागि? एउटा दुईटा व्यवसायीलाई मेडिकल कलेज खोल्न दिनुपर्छ, नेपालमा मुनाफाखोर केही व्यापारीलाई मेडिकल कलेज खोल्न दिनुपर्छ भन्ने कुराका निम्ति सिङ्गो कम्युनिस्ट पार्टी एक भएर गोविन्द केसी मरे मरोस्, काङ्ग्रेस सडकमा गए गओस्, तर यो गराएर छाड्छु भन्नका लागि सिङ्गो नेपाल कम्युनिस्ट पार्टी एक ठाउँमा आयो। यो विचलन के को आधारमा, यो अलमल के को आधारमा?
यत्रो अलमल र यत्रो विचलन पार्टीमा भइसके पछाडि यसको नेता नबरालिने कुरै छैन। त्यसैले आजको दिनमा प्रधानमन्त्री बलियो हुनुहुन्छ, तर प्रधानमन्त्री बरालिनु भएको छ। किन? किनकि प्रधानमन्त्री जुन पार्टीबाट नेतृत्व गरिराख्नु भएको छ उहाँको पार्टी अल्मलिएको छ। अल्मलिएको पार्टीको नेता बरालिएको हुन्छ र बरालिएको प्रधानमन्त्री खतरनाक हुन्छ। अहिले भइरहेको यही। प्रधानमन्त्रीको एउटा पाटो, एउटा पक्ष भनेको पार्टी हो भने प्रधानमन्त्रीको अर्को पक्ष भनेको व्यक्ति पनि हो। प्रधानमन्त्री आफैमा एउटा व्यक्ति पनि हो, आफैमा एउटा संस्था पनि हो। प्रधानमन्त्रीले के सोच्नुहुन्छ, कसरी विचार उहाँको के रहन्छ, दृष्टिकोण के रहन्छ भन्ने कुराले बडो अर्थ राख्छ। जननायक बीपी कोइरालाले प्रधानमन्त्री हुने बेलामा त्यो बेलामा भन्नुभएको एउटा सामान्य कुरा, तपाईँ के चाहनुहुन्छ भन्दै गर्दा हामी अहिले पनि बेला बेलामा पढ्छौँ, आफ्नो तरिकाले भन्छौँ, मेरो धेरै ठुलो सपना छैन, म नेपालका आम नागरिकहरूको मेरो जस्तै सानो एउटा छाप्रो होस्, बिरामी हुँदै गर्दा उनका छोराछोरीको औषधि मूल्य गर्न सक्ने होस्, दुई अक्षर पढाउन सक्ने अवस्था होस्, दुई छाक खान पुग्ने अवस्था होस्, यस्तो अवस्था हेर्न चाहन्छु भनेर भनेको कुरालाई आम नेपालीले बुझ्नुपर्ने कुरा यति मात्रै हो कि प्रधानमन्त्री बीपी कोइरालाको दिमागमा प्रधानमन्त्री हुँदै गर्दा स्पष्ट कुरा थियो कि मेरो विकासको दृष्टिकोण भनेको, मेरो विकासको यात्रा भनेको त्यसको केन्द्रमा एउटा नेपाली नागरिक रहन्छ। एउटा विपन्न भन्दा जसको घर छैन, झुप्रो कसलाई दिने हो जसको घर नभएको, औषधि मूल्यको व्यवस्था कसलाई गर्ने हो जसले सामान्य उपचार गराउन सक्दैन, पढ्ने बन्दोबस्त कसलाई गर्ने हो जसले पढ्न सक्दैन, भाँडो कसको भर्ने हो जसको भकारी खाली हुन्छ, भकारी पनि खाली भएको, माथि टाउको माथि छानो पनि नभएको, दुई अक्षर पढ्नका निम्ति पहुँच पनि नभएको, बिरामी हुँदै गर्दा औषधि मूल्य उपचार गर्ने हैसियत नभएको, ल्याकत नभएको एउटा नेपालीको जीवनलाई माथि उठाउनु मेरो प्रधानमन्त्री कालको एउटै मात्र दायित्व हो, मेरो धर्म यही हो, मेरो कर्तव्य यही हो भन्ने कुरामा प्रधानमन्त्री बीपी कोइराला प्रष्ट हुनुहुन्थ्यो। त्यही प्रष्टताले गर्दा 18-19 महिनाको उहाँको कार्यकालमा जे जति कामहरू भए त्यसको आधारमा आज पनि नेपालको परिवर्तनको ठूलो आधार त्यही थियो भनेर हामीले गौरव गर्न पाएका छौँ। प्रधानमन्त्रीमा एउटा विकासको दृष्टिकोणको प्रष्टता भयो भने थुप्रै कुराहरू हुन सक्छ, तर भएन भने अलमल हुन्छ। त्यसैले प्रधानमन्त्रीबाट दुईटा कुराको अपेक्षा हुन्छ, एउटा क्षमताको, एउटा विनम्रताको। तर म बडो दुःखका साथ भन्नुपर्छ, मैले कुनै आग्रह राखेर भनेको होइन, बडो दुःखका साथ भन्नुपर्छ, नेपालको वर्तमान प्रधानमन्त्रीसँग क्षमता त हुँदै भएन, तर क्षमता नभइसकेपछि विनम्रता पनि भएन, त्यसको ठाउँमा अहङ्कार हो। र असक्षमता र अहङ्कार कुनै पनि व्यक्तिलाई तानाशाह हुनका निम्ति चाहिने सबैभन्दा महत्त्वपूर्ण गुण हो। संसारमा जति पनि अनुदारवादी शासक छन्, जति पनि तानाशाह भएका छन्, त्यसले कुनै पनि तानाशाह, कुनै पनि अनुदारवादी शासकले ऐनामा आफ्नो अनुहार हेर्दै गर्दाखेरि उसले कहिले पनि म नराम्रो छु, मैले गरेको नराम्रो हो, मैले मेरो जनतालाई गरेको कुराबाट जनता खुसी भएको छैन भन्ने ठान्दैन। उसले के भन्न ठान्छ भने मेरो जनता मसँग यति धेरै खुसी छन्, म नभएको भए मेरो जनताको हालत के भइसक्थ्यो भन्ने ठान्दछ। यसको प्रमाण केही दिन अगाडि नेपाल कम्युनिस्ट पार्टीको एकजना नेताले एउटा निजी वार्तालापको क्रममा मसँग भन्नुभयो, तपाईँहरू यत्रो भइरहेको छ, प्रधानमन्त्रीलाई गएर भन्नुहुन्न भनेर भन्दै गर्दा मैले गएर भने प्रधानमन्त्रीलाई, सम्माननीयज्यू, जताततै जनताहरूको यत्रो ठुलो गुनासो छ, शान्ति सुरक्षाको यस्तो अवस्था छ, जताततै मानिसहरूको यत्रो ठुलो शान्ति सुरक्षाको अघि साथीले चर्चा गर्नुभयो, निर्मला पन्त त एउटा प्रतीक हो, एउटा घटना हो, एउटा बिम्ब हो। म निर्मला पन्तको बाह्र आमालाई भेट्न गएको बेलामा म अरू के पनि सम्झन्न, म स्टेजमा चढेँ, उनको बालाई भेटेँ, उनको बाले मानसिक सन्तुलन गुमाएको जस्तो सबै असन्तुलित कुरा गरिरहेका थिए र असन्तुलित कुरा गर्दै गर्दा उनी आफैले मसँग भने, सबले मलाई पागल भन्छ, सबले मलाई पागल भन्छ, मेरो कुरा यस्तै छ, मेरो कुरा यस्तै छ, सबले मलाई पागल भन्छ। अनि उनले भन्दै गर्दा मलाई ठ्याक्क सोधेँ, तपाईँको छोरी छ हो? मैले भने हो। अनि बोल्दा बोल्दै उनले के भन्यो भने, तपाईँको छोरीलाई मेरो छोरीको जस्तो भएको भए तपाईँ सत्य हुनुहुन्थ्यो भनेर भनेको म सम्झन्छु। शान्ति सुरक्षा त्यसपछि म त्यहाँ पुगेर आएपछि मलाई लाग्यो त्यहाँको निर्मला पन्तको परिवारको गुनासो, आफ्नो छोरी बलात्कार भयो, घटना भयो, त्यत्रो दुर्घटना भयो, हत्या भयो, त्यो त हुँदै हो। त्यो पीडा, त्यो हामीलाई छोरीको बाला सम्झना त यत्रो मन सबै यस भएर आउँछ भने जसले गुमाएको छ उसलाई के भयो अझ आमाहरूले अझ यसको पीडा बढी बुझ्न सक्नुहुन्छ। तर त्योभन्दा बढी चिन्ता के कुराको लागेको मैले पाउँछु भने 3 दिनसम्म सोल्टी होटलमा गएर बसिसक्ने मेरो प्रधानमन्त्री एकचोटि हेलिकप्टर लिएर कैलाली पुगेर कञ्चनपुर पुगेर निर्मलाको बाह्र आमालाई धाप दिएर तिम्रो छोरी मेरो पनि छोरी हो, हत्यारालाई पानी मुनि गए पनि छोड्दिनँ, मलाई विश्वास गर्नुहोस्, म हत्यारालाई छोड्दिनँ भनेको भए कोही सडकमा आउँदैन थियो। त जानु भएन प्रधानमन्त्री, टेलिभिजनमा गएर बरु गाली गरेर बस्नु। तर शान्ति सुरक्षाको अवस्था बिग्रिएको छ भन्ने कुरा उहाँले थाहा पाउनु भएन वा थाहा पाउन तयार भएन। तर मैले भनेको साथीले प्रधानमन्त्रीलाई गएर भन्यो, उहाँकै पार्टीको साथीले, प्रधानमन्त्रीज्यू नागरिकहरू खुसी छैनन् तपाईँसँग, शान्ति सुरक्षाको अवस्था बिग्रिएको छ। उसले अर्को पनि उदाहरण दिएर भन्यो, नेपालमा बजारले तपाईँलाई विश्वास गर्न छोडेको छ, कोही पनि व्यापारी नयाँ व्यापार सुरु गर्न चाहँदैन, भएको व्यापारी खुसी छैन। व्यापारी भनेको व्यापार गर्ने, व्यवसाय गर्ने, उद्योग धन्दा कल कारखाना चलाउने कोही पनि मान्छे, अर्थात् नेपालमा कुनै पनि नयाँ काम भइरहेको छैन। जब नेपालभित्र भएको उद्योग धन्दा कल कारखाना व्यवसाय चलाउने मान्छे खुसी छैन भने नेपाल बाहिरको मान्छे खुसी भएर आउँदै आउँदैन। कुनै पनि बाहिरको लगानीकर्ताले कुनै पनि देशमा लगानी गर्न जाने कि नजाने भन्ने कुराका निम्ति उसले अरू कुनै तथ्याङ्क हेर्दैन, त्यहाँको व्यापारीको अनुहार हेर्छ, त्यहाँको उद्योगपतिको अवस्था हेर्छ, ती खुसी छन् भन्ने उसले नाप्छ अनि बल्ल ऊ लगानी गर्न आउँछ। उसले भने मेरो तपाईँको देशको व्यापारी बजार तपाईँसँग खुसी छैन, तपाईँको देशको कर्मचारी तपाईँसँग खुसी छैन, तपाईँको देशको अड्डा अदालत कहीँ पनि ठिक ढङ्गले काम भइरहेको छैन, अस्तव्यस्त छ। तर त्यो भन्दै गर्दा प्रधानमन्त्रीले उसलाई उत्तर दिनुभयो अरे भाइ तिमीले सगरमाथा चढेका छौ? छैन। सगरमाथा नचढेको मान्छेलाई सगरमाथाको उचाइ थाहा हुन्छ, सगरमाथाको टुप्पोमा गएर चढेर हेर, त्यसपछि तिमीलाई के थाहा हुन्छ भने यो देशको प्रधानमन्त्रीको लोकप्रियता त्यो उचाइभन्दा माथि छ थाहा पाउँछौ भनेर पठाइदिनु भएको छ। फर्केर आयो। मैले भनेको होइन, प्रधानमन्त्रीको पार्टीको सदस्यले भनेको। यसलाई के भन्छ? यसलाई आत्मविश्वास भन्दैन, यसलाई आत्मश्लाघा भन्छ। आत्मश्लाघा अर्थात् आफ्नो बारेको धारणा,